नमस्कार
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निलम्बन माग गरेको रिटमा सर्वोच्चका दुई न्यायाधीशको राय बाँच्यो, तीन न्यायाधीशको इजलासले सुनवाई गर्ने।
संविधान संशोधन गर्ने भन्दै कांग्रेस एमालेको सहमतिले माओवादीमा हलचल। दुई पार्टी प्रणालीको चर्चा पनि निर्वाचन प्रणाली चलाएर 2047 सालमा फर्कन सक्ने आशंका।
नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन, अध्यक्षमा नेपाल, सामान्य नेतामा खनाल र महासचिवमा भूषालले निरन्तर।
प्रधानमन्त्री प्रचण्डको काँध फेर्ने चरित्र नै अहिलेको परिस्थिति आएको कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी। कुनै पनि दलले प्रचण्डसँगको सहकार्यमा विश्वास नगर्ने जिकिर।
समस्याग्रस्त 29 वटै सहकारी सञ्चालक उपस्थित हुन संसदीय छानबिन विशेष समितिको निर्देशन, गृह सचिव प्रहरी महानिरीक्षकसँग शुक्रबार छलफल गर्ने।
अमेरिकी राष्ट्रपति बाइडेनमाथि आउँदो चुनावमा पछि हट्न ठूलो दबाव। सम्भावित राष्ट्रपति उम्मेद्वारमा उपराष्ट्रपति कमला ह्यारिस र मिचेल ओबामाको चर्चा।
र काबा 20 वर्ष मुनिको महिला भलिबलका लागि 12 सदस्यीय नेपाली टोलीको घोषणा, बागमतीका 6, लुम्बिनीका 4, सुदूरपश्चिम र गण्डकीबाट एक एक खेलाडी छनौट।
अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा दुई न्यायाधीश बीचमा राय बाँझिएको छ। सर्वोच्च अदालतका दुई न्यायाधीशका बीचमा फरक फरक राय आएपछि यो विवाद अब तीन न्यायाधीशको इजलासमा जाने भएको छ। अब तीन न्यायाधीशको पूर्ण इजलासले यो मुद्दाको फैसला सुनाउनेछन्। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा एकमत हुन नसकेपछि बिहिबार मुद्दाको टुङ्गो लाग्न सकेन। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने शेर सदस्य रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको अवैध रकम अपचलन गरिएको र नाममा समेत ऋण लिएकाले अनुसन्धान गर्ने निकायको नेतृत्व गर्न नमिल्ने दावी गर्दै दायर रिटको सुनवाई अझै लम्बिएको छ। सुनवाईपछि गृहमन्त्री लामिछानेले राजीनामा दिनु नपर्ने न्यायाधीश प्रधानको राय छ भने न्यायाधीश सारङ्गा सुवेदीको राय भने गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने भन्ने छ। न्यायाधीश प्रधानको रायमा गृहमन्त्री विरुद्ध अभियोग दर्ता नभइसकेको र जारी दर्ता भएकै आधारमा सार्वजनिक पदमा रहन नमिल्ने वा भन्ने व्यक्तिको नैतिकतासँग जोडिएको र सम्बन्धित व्यक्तिको आफ्नै विवेकबाट निर्णय हुने बताइएको छ। न्यायाधीश सारङ्गा सुवेदीले भने मन्त्रीलाई निलम्बन गर्ने कानुनी व्यवस्था नभएको तर उजुरीमाथि अनुसन्धान, अभियोजन र न्याय सम्पादनसम्मका सबै चरणमा निष्पक्षता रहेको प्रत्याभूति दिलाउन गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु उचित हुने राय लेख्नु भएको छ। इजलासले महान्यायाधिवक्ता कार्यालयको पत्र भने बदर गर्नु नपर्ने राय दिइएको छ।
काङ्ग्रेस एमाले बीचको समझदारीमा आम नेपालीलाई कुनै सरोकार छैन। जो प्रधानमन्त्री भए पनि दुई छाक टार्न सधैँ परिश्रम गर्नुपर्ने नियति केही कम होला भन्ने विश्वास नै छैन। दैनिक गुजाराकै लागि हात नङ्ग्रा खियाउनु पर्ने नेपालीले सरकारबाट अपेक्षा नै गरेका छैनन्। यसमा पार्टी नेता र कार्यकर्ताको मात्रै चासो छ अनि परिश्रम नगरी सजिलै पेट भर्न पाइरहेकाहरूका लागि चियागफ छ। विस्तृत विवरण सार्वजनिक नभइसकेको सहमति राजनीतिक वृत्तमा भने प्रशंसा र आशंका दुवै कोणबाट विश्लेषण भएका छन्। विशेष गरेर प्रधानमन्त्री प्रचण्डसँगै माओवादी नेता कार्यकर्तामा भने संविधान संशोधनका लागि बनेको समझदारीले हलचल नै ल्याएको छ।
सरकार बनाउने मात्र नभई संविधान संशोधन समेत गर्ने कांग्रेस एमालेको अभियानले माओवादी जमातमा हलचल मचाएको छ। सरकार फेरबदल गर्ने कुरा मात्रै भए सामान्य नै हुने थियो। यति मात्रै भए प्रधानमन्त्रीले सजिलै मार्ग प्रशस्त गर्ने अवस्था नरहेको माओवादीको ठहर छ। त्यसैले प्रधानमन्त्री मार्ग प्रशस्त नगरेर संसदको सामना गर्ने मुडमा छन्।
सरकार परिवर्तनसँगै दुई पार्टी मिलेर संविधान पनि संशोधन, दुई पार्टी प्रणाली, समानुपातिक प्रणाली र संविधानका अरू विषय पनि चलाउने सहमति भएको चर्चा भएपछि त माओवादीको स्वाभाविक चासो हुने नै भयो। उसका लागि यो अत्यन्तै गम्भीर विषय हो। लिखित सहमति गोप्य राखिनुले पनि माओवादी थप सशङ्कित छ। प्रधानमन्त्री प्रचण्ड यसबारे संसदमा बहस गराउने मुडमा रहेको सजिलै भन्न सकिन्छ। संविधानमा राजतन्त्र संघीयता खारेज, हिन्दू राष्ट्रको माग गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सहमतिको सबैभन्दा पहिला स्वागत गरेको तथ्यले पनि माओवादीको आशंकामा थप बल पुगेको छ। दुई पटक निर्वाचन गरेर संविधान सभाले बनाएको भनिएको संविधान बन्द कोठामा बसेर 2/3 पुर्याएर संशोधनको प्रयास माओवादीका लागि गम्भीर राजनीतिक परिस्थिति बनेको छ। संविधान संशोधनबारे प्रधानमन्त्री प्रचण्डको चाहना संसदमा बहस गराउने भएको विश्लेषण पनि गरिएको छ। संसदमा यस बारेमा बहस गर्दा रेकर्ड रहनेछ। सरकारमै रहेको एमाले समीकरण बदल्नुको औचित्य पनि संसदमा प्रस्ट्याउनु पर्नेछ। प्रधानमन्त्रीले संसद फेस गर्न खोजेको कारण मध्ये यो पनि हुन सक्छ। संविधान संशोधनका कुरा पनि आधिकारिक ठाउँमा गराउने प्रचण्डको रणनीति हुन सक्छ। प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा यी विषयहरूमा बहस हुन्छ नै। यस्ता विषयवस्तुहरू आधिकारिक रूपमा आउने र जवाफ दिने थलो संसद नै हो। संसदभन्दा बाहिर बसेर बहुमत पुग्यो भनेर त सरकार बन्दैन। सरकारप्रति अविश्वास छ भन्ने थलो पनि संसद नै हो। विश्वासको मत लिन प्रधानमन्त्रीसँग संविधानले दिएको 30 दिन समय छ। यो समयमा 32 को जादुई नम्बरका नायक प्रचण्डका लागि चलखेल गर्ने अर्को मौका हुने एक थरीको विश्लेषण छ। एमालेबाट देशमा अब दुई पार्टी सिस्टम हुनुपर्छ भनेर बहस सुरु हुनु र एमाले कांग्रेसको सहमतिमा संविधान संशोधन गरेर समानुपातिक प्रणाली लगायतका विषय हटाउन खोजेको विषयलाई नयाँ संविधानको जन्मदाता दावी गर्ने प्रचण्ड र माओवादीले पक्कै पनि हल्का रूपमा लिन सक्दैनन्। यद्यपि सहजै संविधान संशोधन गर्न सकिने अवस्था भने छैन। कांग्रेस एमाले प्रतिनिधि सभामा 2/3 बहुमत पुर्याए पनि राष्ट्रिय सभामा माओवादी केन्द्रको बहुमत छ। राष्ट्रिय सभामा 2/3 पुर्याउन साना दलको समर्थन सहित माओवादी वा एकीकृत समाजवादी मध्ये कुनै दलको साथ लिन अनिवार्य हुन्छ। यस्तो अवस्थाले मुलुक फेरि राजनीतिक भुमरीमा फस्न सक्ने आम आशंका पनि उत्तिकै उब्जिएको होइन। भ्रष्टाचार काण्डमा सेटिङ र सत्ता बाँडफाँडको फेरि अर्को श्रृङ्खला सुरु भएको आम नागरिकको आशंकाका लागि पनि पर्याप्त आधारहरू छन्। आउने दिनमा यी सबै पक्षको लेखाजोखा गर्ने त जनता नै हुन् नि।
नेकपा एकीकृत समाजवादीले अध्यक्ष, सम्मानित नेता र महासचिवमा सर्वसहमतिले नेतृत्व चयन गरेको छ। बिहिबार झलनाथ खनाल नेतृत्वको अध्यक्ष मण्डलले माधव कुमार नेपाललाई अध्यक्ष, झलनाथ खनाललाई सम्मानित नेता र घनश्याम भूषाललाई सम्मानित नेतामा चयन गरेको हो। राष्ट्रिय महाधिवेशन हलमा सम्मानित नेता खनालले अध्यक्षमा माधव कुमार नेपाल, पार्टीको सम्मानित नेतामा झलनाथ खनाल र पार्टीको महासचिवमा घनश्याम भूषाल सर्वसम्मत चयन भएको घोषणा गर्नुभएको छ। उहाँले अब 279 सदस्यहरू भएको केन्द्रीय कमिटी र निश्चित पदाधिकारी चयन गर्न बाँकी रहेको बताउनुभयो।
अलि छरितो कमिटी भनेको हाम्रो सचिवालय चाहिँ छ। सचिवालय हामी जति बेला पनि बस्न सक्छौँ। त्यसो हुनाले अब यो सचिवालयलाई बाँकी कुराहरूको बारेमा पनि तपाईहरूले सबैका मन मिल्ने गरिकन सक्रिय कमरेडहरू, योगदान दिने कमरेडहरू सबै कोही पनि नछुटिकन त्यस प्रकारको एउटा सहमति गर्नुहोस्।
उहाँले सचिवालय बैठक बसेर बाँकी काम टुङ्गो लगाउने पनि बताउनु भएको छ।
यसअघि नेकपा यसका महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व लगायतका सिङ्गो कार्यसमिति सर्वसम्मत रूपमा चयन गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा गत असार 16 गते जारी राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरूले नेतृत्व लगायत सिङ्गो कार्यसमिति सर्वसम्मत रूपमा चयन गर्नुपर्नेमा जोड दिएपछि त्यही अनुसार भएको हो। नेकपा एमालेबाट विभाजन हुनुको औचित्य पुष्टि गर्न भन्दै पार्टीको अध्यक्षमा माधव कुमार नेपाललाई चयन गर्नुपर्ने र अध्यक्षका दावेदार घनश्याम भूषाल लगायतका नेताहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्ने मत प्रतिनिधिहरूको भनाइ छ।
12वटा समूहको अधिकभन्दा अधिक समूहबाट नेतृत्व सर्वसम्मत हुनुपर्छ भन्ने दबाब छ हैन। किनभने हामी विद्रोह गरेर आएको जम्मा 34 महिना भयो। यो 34 महिनाको पिरियडमा पार्टीमा विभिन्न व्यक्तिहरू विभिन्न आन्दोलनमा आएका साथीहरू आउनुभएको छ। त्यो भएर हामीले मूल नेतृत्व नै विवादित गराइयो भने भोलि पार्टी निर्माण गर्न अप्ठ्याराहरू हुनसक्छ। त्यसकारण सर्वसम्मत गराउनु पर्ने भन्ने हाम्रो चाहिँ दबाब छ। त्यही कारण बिहान 8 बजे 12 बजे फर्म खुल्ने भनेको पनि अहिलेसम्म निर्वाचन आयोगले फर्म चाहिँ व्यवस्थित तरिकाले गरिरहेछ।
मूलत कुरा के भने हाम्रो पार्टी विद्रोहबाट जन्मेको पार्टी, यसको विद्रोहको नेतृत्वकर्ताको नेतृत्वमा नै सर्वसम्मत हुनुपर्छ भन्ने कुरा हो। अब रहेको कुरा युवाहरूलाई पनि सहभागी गराउनुपर्छ, तर आन्दोलनको समयमा नेतृत्वकारी भूमिका गर्नुभएको, नेतृत्व गर्नुभएको भएका कमरेड माधव नेपाल, हाम्रा सम्मान्य नेता झलनाथ खनाल, उहाँहरूले नै जसरी चाहिँ पुरानो टिमले चाहिँ जसरी चाहिँ यो पार्टीको निर्माण विषम परिस्थितिमा भयो, उहाँहरूको नेतृत्वमै यो पार्टी चाहिँ सर्वसम्मत हुनुपर्छ।
पार्टीले पहिल्यै पुस्तान्तरणको मान्यता र मर्मलाई आत्मसात गर्दै 25देखि 45 वर्षको उमेर समूहका युवाहरूलाई कमिटीमा समेट्ने अलग्गै प्रावधान राखेर सबै क्लस्टरबाट निर्वाचित हुने क्रममा उक्त उमेर समूहलाई समावेश गर्ने निर्णय गरिसकेको छ। त्यसैले मूलत यो हामीले हिजो नेकपा एमालेबाट जे कारणले विद्रोह गरेका थियौँ त्यो विद्रोहको औचित्य पुष्टि गर्ने र कम्युनिस्ट आन्दोलनलाई अझ समृद्ध बनाउने सन्दर्भमा यो महाधिवेशन प्रभावकारी हुन्छ।
होइन, अहिले अब यो राज्य पनि लोकतान्त्रिक अभ्यासमा आएको छ होइन। विशेष गरेर पार्टीमा नीति र सिद्धान्त अनुरूप लोकतान्त्रिक अभ्यासलाई आत्मसात गरेर पार्टीको निर्वाचन गर्ने विषयमा चाहिँ हामी यहाँ 5 दिनदेखि लागिरहेका छौँ। अहिले लोकतन्त्रलाई बचाउनका लागि समावेशी खालको होइन, अहिले चाहिँ हामीले समावेशी खालको सिद्धान्त पनि अवलम्बन गरेका कारण जसको नीति उसको नेतृत्व हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी आत्मकेन्द्रित भएर यसरी महाधिवेशनमा लागेका छौँ।
हामीले सर्वप्रथम त सर्वसहमतिको आधारमा केन्द्रीय कमिटीको पदाधिकारीहरूकोदेखि लिएर सम्पूर्णको हामीले यता यो के भन्छन् सर्वसम्मतिबाट गर्ने भन्ने भएको छ र हामीले माधव नेपाललाई अध्यक्ष र अरू कमरेडहरूलाई पनि राम्रो चाहिने व्यवस्थापन गरेर राख्नुपर्छ भन्नेमा सबैमा यहाँका केन्द्रीय प्रतिनिधिहरूको माहौल त्यस्तै खालको बनेको छ।
महाधिवेशनले पार्टीलाई अझ एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता जनाएका छन्।
कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री प्रचण्डबाट पुनः अर्को समीकरणको प्रयास भएपछि एमाले सरकारबाट बाहिरिएको तर्क गर्नुभएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले प्रचण्डबाट पुनः अर्को समीकरणको प्रयास भएपछि एमाले र कांग्रेस एकै ठाउँमा उभिएको तर्क गर्नुभएको हो। उहाँले अहिलेको सबै परिस्थिति बन्नुको पहिलो कारण प्रधानमन्त्री प्रचण्ड स्वयं नै भएको पनि बताउनु भएको छ। महामन्त्री थापाले प्रधानमन्त्री प्रचण्डकै कारण अहिलेको अस्थिरताको परिस्थिति आएको पनि दावी गर्नुभएको छ। प्रचण्डको अस्थिर चरित्रमा कुनै पनि दलले विश्वास गर्न नसकेपछि नेकपा एमाले र नेपाली कांग्रेस मिलेको महामन्त्री थापाको तर्क छ।
अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। नयाँ सरकार बनिसके पछाडि, अहिले नयाँ गठबन्धन बनिसके पछाडि नेपाली कङ्ग्रेसको हामी कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला, कसैलाई थिएन होला। मेरो चाहना प्रतिपक्षमा रहनुपर्ने उपयुक्त हुन्छ भन्ने थियो होला, अरू कसैको चाहना होइन सरकार नयाँ बदलौँ भन्ने थियो होला।
विगतमा पनि कांग्रेस र एमाले मिलेर मुलुकलाई निकास दिएको महामन्त्री थापाले स्मरण गराउनु भएको छ। अहिले नै कांग्रेस कसको नेतृत्वमा सरकारमा जाने विषय टुङ्गो नलागेको भन्दै थापाले तपाई अबको गृहमन्त्री हो भन्ने जिज्ञासामा म पार्टीको महामन्त्री हुँ, गृहमन्त्री होइन भनेर मन्त्री नबन्ने संकेत गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भएका छन्। राजीनामा पत्र बोकेर प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका राजसभाका मन्त्रीहरू काममा फर्केका हुन्। राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिने तयारी गरेकाले सहयोग गर्न भनेपछि तत्काल राजीनामा नबुझाउने मनस्थितिमा पुगेका हुन्। संवैधानिक अधिकारको प्रयोग गर्ने र त्यसमा सहयोग चाहिने बताएपछि राष्ट्रपतिले छिटो विश्वासको मत लिन प्रधानमन्त्रीसँग आग्रह गरेको छ।
र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ। र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ। ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पर्यो भन्ने हामीले भन्यौँ। त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी बन्छ हामी त्यस तदनुरूप काम गर्छौँ।
राजसभाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्याल, शिक्षा मन्त्री सुमना श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ राजीनामाको तयारीसहित बिहान प्रधानमन्त्रीलाई राजीनामा बुझाउन बालुवाटार पुग्नु भएको हो। यसअघि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै मन्त्रीहरूले राजीनामा बुझाइसकेका छन्।
सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय छानबिन विशेष समितिले अनुसूचीमा रहेका 29वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न निर्देशन दिएको हो। समितिका संयोजक सूर्यबहादुर थापाले अनुसूचीमा रहेका 29वटै समस्याग्रस्त सहकारीलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको जानकारी दिनुभएको छ। उहाँले सहकारी सञ्चालकहरूलाई कानून अनुसार उपस्थित हुन भनेको भन्दै नभए कानून बमोजिम नै कारवाही हुने चेतावनी दिनुभएको छ। समितिले शुक्रबारको बैठकमा गृह सचिव, प्रहरी महानिरीक्षक सहितलाई उपस्थित हुन भनेको छ।
हामीले खास गरी सीआईबीले हेरिरहेका सहकारीसँग सम्बन्धित मुद्दाहरूको बारेमा, देशभरि चाहिँ प्रहरीले ह्यान्डल गरिरहेका मुद्दाहरूको सन्दर्भमा समग्रतामा हामीले गृह सचिव, प्रहरी महानिरीक्षक सहित अर्को छलफल गर्ने गरी भोलिका लागि चाहिँ त्यो जानकारी पनि हामीले गराएका छौँ। त्यो भोलि चाहिँ त्यो बैठक हुनेछ। यस ढङ्गले हामीले आजको बैठक सम्पन्न गरेका छौँ।
समितिले बिहिबारको बैठकमा महालेखा परीक्षक तोयम राई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीलाई बोलाएर सहकारी प्रकरणबारे जानकारी लिएको छ।
राष्ट्रिय सभाका सांसदले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन, किसानलाई मलको आवश्यकता व्यवस्थापन मिलाउनका लागि वितरण प्रणाली पुनर्अवलोकन गर्न सरकारको ध्यानाकर्षण गरेका हुन्। सांसद शारदा देवी भट्टले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले बरसातले धेरै नागरिक पीडित भएको र उनीहरूको राहतका लागि के काम भइरहेको छ भनी सरकारलाई प्रश्न पनि गर्नुभयो।
अध्यक्षज्यूबाट बाढी पीडित पहिरो घर डुबान पीडितलाई के नेपाल सरकारलाई कहाँ कति उद्धार कमिटी गठन भए, आदेश भएको छ, के के प्रावधान भयो सुन्न चाहन्छु र जोरदार माग पनि गर्न चाहन्छु।
सांसद सुमित्रा विशीले जाजरकोटमा पहिरोका कारण 5 वर्षीय बालकको समेत ज्यान गएको उल्लेख गर्दै पीडितलाई तुरन्त राहतको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो।
बहादुरको घर भत्केर रमेश विकको छोरा 5 वर्षीय बालकको मृत्यु भएको छ। ती बालकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै ती मृतकलाई क्षतिपूर्ति दिने र घाइते उनको बाबु रमेशलाई घाइते भइराख्नु भएको छ, उहाँलाई औषधि उपचारको लागि म अनुरोध गर्न चाहन्छु।
बैठकमा सांसद मृगेन्द्र कुमार सिंह यादवले किसानलाई मलको अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाउन त्यसको वितरण प्रणालीमा पुनरावलोकन गर्न सरकारलाई दबाव दिनुभयो। उहाँले किसानहरूले सुलभ र सहज रूपमा मल पाउने व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो।
अहिले किसानहरूको लागि धान रोपाइको लागि पिक सिजन हो। कृषि मन्त्रालयले जति भने पनि स्टक यति छ उति छ, तर किसानहरूले सहज र सुलभ रूपमा मल खाद पाइराखेका छैनन्। मेरो विचारमा मल खाद वितरण प्रणालीलाई नै पुनरावलोकन गर्नुपर्छ।
सांसदहरूले सार्वजनिक विद्यालयको शिक्षा गुणस्तरीय बनाउन ढिलाइ भइसकेको भन्दै एसईई परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण भएकाले त्यस्तो अवस्था आउन नदिन सरकार चनाखो हुनुपर्ने आवश्यकता औँल्याएका छन्।
उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीनसँगको बीआरआई परियोजनालाई अघि बढाउने नीति रहेको स्पष्ट पार्नु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले बीआरआई परियोजना दुवै देशको हित हुने गरी अघि बढाउने व्यवस्था पनि समझदारी पत्रमा उल्लेख गरिएको स्पष्ट पार्नु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री श्रेष्ठले परियोजनामा अनुदान र ऋण दुवै हुने गरी योजनाहरू अघि बढाउने व्यवस्था गरिएको पनि जानकारी दिनुभएको छ। दुवै देशको हितमा हुने गरी बीआरआई परियोजना अघि बढाउने विषयमा नेपाल चीन बीच समझदारी भइसकेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ।
स्वतन्त्र र सन्तुलित ढङ्गबाट सञ्चालन गर्ने, एकअर्काका सुरक्षा संवेदनशीलतामा ध्यान दिने र छिमेकी मातृराष्ट्रको आर्थिक विकास र समृद्धिबाट लाभ लिने गरी सहयोगका नयाँ क्षेत्रको पहिचान एवं साझा हितको विषयमा साझेदारी प्रवर्धन गर्ने नीतिगत मार्गनिर्देशनमा अडिग रहेर नै परराष्ट्र मन्त्रालयले कूटनीति सञ्चालन गर्दै आएको छ र गर्नेछ। तसर्थ असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बनतर्फ नेपालको प्रतिबद्धता अटुट रहेको म प्रश्न पार्न चाहन्छु।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने उल्लेख गर्नुभएको छ। मन्त्री शर्माले आगामी आर्थिक वर्षलाई आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अघि बढाउने बजेटको व्यवस्था अनुसार कामको थालनी गर्ने योजना पनि प्रस्तुत गर्नुभएको छ।
क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यका साथ आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएको छ।
यसैगरी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले ग्रीन हाइड्रोजन स्वच्छ ऊर्जा रूपान्तरणमा महत्त्वपूर्ण उपलब्धि हुन सक्ने धारणा राख्नु भएको छ। उहाँले जलविद्युतको खपतलाई बढाउन र दिगो तथा स्वच्छ औद्योगिकीकरणको गतिलाई तीव्रता दिन ग्रीन हाइड्रोजनको उत्पादन र उपयोग अपरिहार्य देखेकाले ग्रीन हाइड्रोजन नीति 2079 ल्याइएको पनि बताउनु भएको छ।
दिएको छ। हालसम्म हामीसँग 3500 मेगावाट उत्पादन क्षमता छ। त्यसमध्येको 1200 मेगावाट यो सरकार बने यता थप भएको हो। अर्को आगामी आर्थिक वर्षमा 4500 मेगावाट पुर्याउने लक्ष्य लिइएको छ र सोही अनुसार कार्यक्रम निर्धारण गरिएको छ।
बुधबार र बिहिबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने मन्त्रीहरू केही दिनका लागि मात्र पदमा रहनेछन्। साथै औचित्य नै नभएको छलफल भएको कारण जिज्ञासा राख्ने र मन्त्रीहरूको जवाब सुन्ने सांसदहरूको संख्या भने लाजमर्दो कम देखिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले राजनैतिक अस्थिरताका कारण काम चुस्त ढङ्गले गर्न नसकेको गुनासो गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा मन्त्री जोशीले राजनैतिक अस्थिरताले मन्त्रालयको काम व्यवस्थित ढङ्गले गर्न पनि व्यवधान खडा गरेको गुनासो गर्नुभएको हो। निजामती सेवा ऐन सम्बन्धी विधेयक छिटो छिटो पारित गर्न संसदीय समिति र राजनीतिक दलहरूसँग प्रयास गरेको पनि भन्दै मन्त्री जोशीले कर्मचारीहरूको सरुवा छिटो छिटो हुने अवस्था अन्त्य गर्न सक्दो प्रयास गरेको बताउनुभयो।
निजामती सेवा ऐनलाई बढी महत्त्व दिएर यसलाई चाँडोभन्दा चाँडो निकास गर्नका लागि पहल गर्ने भनेर मैले पनि आफैले पनि राज्य व्यवस्था समितिका मान्य सभापतिसँग पनि अनुरोध गरेको थिएँ। सबै राजनीतिक दलका प्रमुख सचेतकलाई पनि मन्त्रालयमा बोलाएर यो सङ्घीय निजामती सेवा ऐन नआउँदा अहिलेसम्म प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनमा पनि समस्या छ, त्यसैले यसलाई चाँडोभन्दा चाँडो समाधान गर्नु पर्यो भनेर सबै दलका प्रमुख सचेतकलाई पनि मन्त्रालयमा बोलाएर यसलाई चाँडो निकास गर्ने।
सहरी विकास मन्त्री धनबहादुर बुढाले सांसदहरूको माग सम्बोधन हुने गरी मन्त्रालयगत बजेट विनियोजन गरेको दावी गर्नुभयो। मन्त्री बुढाले बजेट विनियोजनमा क्षेत्रीय सन्तुलन, मानव विकास सूचकाङ्क, सहरी विकास रणनीति, सरकारको नीति तथा कार्यक्रम र 16औं पञ्चवर्षीय योजना गरेको दिशानिर्देशलाई आधार बनाएको उल्लेख गर्नुभयो।
बजेट विनियोजनमा क्षेत्रीय सन्तुलनका अतिरिक्त मानव विकास सूचकाङ्क, सहरी विकास रणनीति, सरकारको नीति तथा कार्यक्रम र 16औं पञ्चवर्षीय योजनाले दिशा निर्देश गरेको विषयहरूलाई समेत आधार बनाइएको छ।
मन्त्रालयगत बजेटमाथिको छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आगामी आर्थिक वर्ष नेपालमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुने दावी गर्नुभयो। मन्त्री तामाङले नेपाल वायुसेवा निगममा देखिएका समस्या समाधानका लागि समिति गठन गरिएको जानकारी समेत गराउनुभयो।
हिजो मात्रै मेरै निर्देशनमा एउटा छानबिन समिति पनि बनेको छ। यो समग्रमा नेपाल वायुसेवा निगममा बेला बेलामा जुन खालका समस्याहरू उठ्ने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्, ती समस्या र प्रश्नहरू के कारणले उठ्ने गरेका छन् त्यसको चाहिँ अब प्राविधिक हिसाबले पनि, त्यसको चाहिँ अब आर्थिक हिसाबले पनि, अरू सबै हिसाबले अध्ययन गरेर एउटा सुझाव समेतको प्रतिवेदन पेश गर्नको लागि हामीले निर्देशन दिइ नै सकेका छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सरकारी परीक्षा लिएर लाइसेन्स पाएका चिकित्सक नर्सहरूको क्षमतामाथि प्रश्न उठाउन नहुने बताउनुभयो। उहाँले देशभर खटिएका 50,000 बढी स्वयंसेवकहरूको बारेमा राज्यले सोच्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
50,000 देशभरि जुन खटिरहेका छन्, जुन केही कुरामा मन्त्रालयले सोच्नुपर्छ, जुन भत्ताको कुरामा, जुन मन्थलीको कुरामा हामीले सोच्नुपर्छ। कडा मेहनत छ स्वयंसेवकको। त्यस कारणले मन्त्रालयले त्यसमा कसरी थप्ने, कुन तरिकाले जाने, हाम्रो बजेटको अवस्था पनि कस्तो छ हामी तपाईँ बुझेकै नै छौँ। बजेटको अवस्थाको बारेमा पनि हामीलाई जानकारी नै छ, त्यो विषयमा पनि हामीले बुझ्नै पर्छ।
मन्त्री यादवले सरकारले पर्याप्त पुँजी खर्च गर्न सक्ने हो भने चिकित्सकलाई सरकारी अस्पतालमै मात्रै काम गर्ने नीति बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसए को मौका परीक्षा दिने विद्यार्थीको लागि निशुल्क अनलाइन कक्षा सञ्चालन गर्ने आश्वासन दिनुभएको छ। बिहिबार रूपन्देहीमा 2080 सालको एसए परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी तथा विद्यालयलाई सम्मान गर्दै उहाँले अंग्रेजी, गणित, अतिरिक्त गणित, विज्ञान र सामाजिक विषयका कक्षाहरू अनलाइन मार्फत उपलब्ध गराइने आश्वासन दिनुभएको छ। उहाँले काठमाडौँबाट गुणस्तरीय शिक्षकले अनलाइन मार्फत शिक्षा दिनुहुने उल्लेख गर्नुभएको छ। अनलाइन कक्षाको व्यवस्था देशभर नै गर्ने भन्दै अध्यक्ष ओलीले निशुल्क अनलाइन शिक्षा लिनको लागि केपी शर्मा ओली फेसबुक पेजमा सम्पर्क राख्न आग्रह गर्नुभयो। उहाँले पेजमा सम्पर्क नम्बर छोडेपछि अनलाइन कक्षामा जोडेर अनलाइन कक्षाको लाभ लिन सकिने उल्लेख गर्नुभयो।
चाहन्छु भने उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क।
अनलाइन क्लास देशभरिमा, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय यहीँ हुँदैन।
शिक्षकहरूलाई आवश्यक तालिम दिन नसक्दा गुणस्तरीय शिक्षक पाउन कठिन रहेको भन्दै नलेज ट्रान्सफर गर्न सक्ने क्षमता भएका शिक्षकहरूको आवश्यकता रहेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनवाई स्थगित भएको छ। बिहिबार सिंहदरबारमा संसदीय सुनवाई समितिको बैठक बसे पनि उजुरीकर्ताहरूको कुरा सुनिएसँगै अनिश्चितकालका लागि संसदीय सुनवाई स्थगित गरिएको हो। समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले बैठकमा उजुरीकर्ताहरूसँग सोधपुछपछि विचार विमर्श गर्न थप समय चाहिने भएकाले अनिश्चितकालका लागि सुनवाई स्थगित गरेको जानकारी गराउनुभयो।
अब जिज्ञासाहरू धेरै थिए, उहाँहरूले धेरै कुरा राख्नुभयो र अहिलेको लागि यो जम्मै कुराको विचार विमर्श गर्न थप समय चाहिएको हुनाले अहिले कुन दिन भनेर नतोकिकन यो कुरालाई अहिलेको लागि स्थगित गरियो।
बिहिबार उजुरीकर्तासँग छलफल गरेको सुनवाई समितिले उजुरीकर्ताले उल्लेख गरेका विषयमा थप अध्ययन गर्नुपर्ने देखिएकाले सुनवाई स्थगित गरेको हो। आयुक्त प्रधान विरुद्ध एक महिलाले यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। उनले प्रधानले नै यौन दुर्व्यवहार गरेको र प्रधानकै दबावमा अदालतमा मिलापत्र गरेको भन्दै सुनवाई समितिमा उजुरी दिएकी छन्। प्रधान विरुद्ध त्यसबाहेक अरू उजुरी पनि परेका छन्। सुनवाई समितिले उजुरीकर्तासँगको छलफल बन्द कोठामा गरेको थियो। उजुरीकर्तासँग समितिले प्रधानसँगको कुराकानीको अडियो फाइल माग गरेको बताइएको छ।
क्रसर तथा खाने उद्योग व्यवसायहरूले गरिरहेको आन्दोलन स्थगित भएको छ। लामो समयदेखि क्रसर उद्योगहरूको नवीकरणको माग राख्दै आन्दोलनरत क्रसर तथा खाने उद्योग व्यवसायहरूले सरकारसँग 3 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको हो। सहमति पत्रमा निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 संसदीय समितिमा दफावार छलफलको क्रममा रहेको र विधेयक पारित भए पश्चात क्रसर उद्योगको नवीकरण सम्बन्धी समस्या सम्बोधन हुने उल्लेख गरिएको छ। सहमति पत्रमा नेपाल क्रसर तथा खाने उद्योग व्यवसायहरूले क्रसर तथा खाने उद्योगको नवीकरणको विषयले गरेको विरोध प्रदर्शन स्थगित गर्ने भनिएको छ। सहमति पत्र हस्ताक्षर कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले अदालतको आदेशको पालना गर्दै मन्त्रालयले केही वैधानिक बाटो निकाल्न छलफल गरिरहेको बताउनु भएको छ।
अहिले जो सडकमा हुनुहुन्छ, जसरी माइतीघर मण्डलामा धरना कसिराख्नु भएको छ, आफ्ना काम व्यवसाय पनि अब एक महिनाको हाराहारी हुन लाग्यो, जसरी बसिराख्नु भएको छ, मन्त्रालयलाई र संसदका सभापतिज्यूहरूलाई संसदलाई विश्वास गरेर हामी चाँडोभन्दा चाँडो समस्या समाधान गर्ने कुरामा लाग्ने प्रतिबद्धता हाम्रो तर्फबाट व्यक्त गर्छु भने व्यवसायी साथीहरूले पनि आफ्नो व्यवसायमा काममा फर्कन र आफ्ना आन्दोलनका कार्यक्रमहरूलाई स्थगित गर्नका लागि हामी तपाईँहरूको सम्म अनुरोध गर्न चाहन्छु।
नेपाल कृषि तथा खाने उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले लामो समयदेखिको मागको सुनवाई नहुँदा सडक आन्दोलनमा जानु परेको तर्क गर्नुभएको छ। उहाँले दिगो विकास र नवीकरण गर्ने मन्त्री जोशीले प्रतिबद्धता जनाएसँगै आन्दोलन फिर्ता लिएको बताउनुभयो।
अब हामीले नेपाल सरकारसँग हाम्रा समस्याहरू अन्त्य गर्नको निम्ति हाम्रा चाहिँ दुईटा विषय थिए। एउटा कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गरेर सञ्चालन गरिदिनुहोस्, एउटा चाहिँ दिगो व्यवस्थापनको लागि चाहिँ अहिले आउँदै गरेको चाहिँ राज्य व्यवस्थापन समितिमा रहेको कानुनलाई चाहिँ एउटा फास्ट ट्र्याकबाट लिएर आएर त्यसबाट चाहिँ दिगो समस्या समाधान गरौँ। त्यसको निमित्त हामी निजी क्षेत्र नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घ र सरकारको बिचमा चाहिँ एउटा टेबलको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ आन्दोलन गरेका हौँ। हामीले यो माग सरकारसँग राख्दै आएका थियौँ। यो मागको सुनवाई नभएर हामी चाहिँ एउटा चाहिँ बाध्यतावश हामी चाहिँ सडकमा पुगेका थियौँ।
अध्यक्ष नेउपानेले एक महिनाभित्र समस्या समाधान नभई आगामी रणनीति बनाएर आन्दोलन सुरु गर्ने चेतावनी समेत दिनुभएको छ।
गण्डकी प्रदेशको बागलुङलाई पूर्ण खोप सुनिश्चित र दिगोपना भएको जिल्ला घोषणा गरिएको छ। 5 वर्ष मुनिका 17,246 बालबालिकाले आवश्यक सबै खोप पाएपछि बागलुङलाई पूर्ण खोप सुनिश्चित र दिगोपना भएको जिल्ला घोषणा गरिएको हो।
190 जना बालबालिकाहरूले खोप पाइरहेका छन् भने 15 महिनादेखि 59 महिनासम्मका 5 वर्ष मुनिका 13,056 जना बागलुङ जिल्लाभरिका बच्चाहरूले पूर्ण खोप पाएको विवरण पेश गर्न पाउँदा हामी गौरवान्वित छौँ।
सबै 10वटा स्थानीय तहका 85वटै वडामा जन्मदेखि 15 महिना मुनिका 4,190 जना बालबालिका र छुट्टै 16 महिनादेखि 5 वर्ष मुनिका सबै 13,056 जना बालबालिकाले सबै पूर्ण खोप पाएको सुनिश्चित भएपछि बाल मृत्युदर, मातृ मृत्युदर घट्ने जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
2081 साल असारको 19 गतेको दिन पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्ने क्रममा छौँ। बागलुङ जिल्लामा रहेका 15 महिनाभित्र को खोप पाउनुपर्ने सम्पूर्ण बच्चाहरू 13,056वटा जना बच्चाले चाहिँ पूर्ण खोप पाइसक्नु भएको छ।
हाम्रो यो बागलुङ जिल्लामा 2081 सालमा झन्डै 15 महिना मुनिको बच्चाहरूले 4190जना 15 महिना मुनिका बच्चाहरूले चाहिँ खोप लगाइरहेका छन् भने 13,056 जना बच्चाहरूले सम्पूर्ण खोपहरू लगाएर पूर्ण खोप सुनिश्चित गरिएको छ।
खोप सुनिश्चितता घोषणा भएसँगै यसलाई निरन्तरता दिने र जिल्ला समन्वय समिति बागलुङले प्रतिबद्धता जनाएको छ।
16 महिनादेखि 59 महिनासम्मका सम्पूर्ण 13,056 बालबालिकालाई 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप भएको सुनिश्चितता गर्दै बागलुङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता दिगोपन भएको घोषणा गर्दछौँ।
16 महिनादेखि 16 वर्ष मुनिका बालबालिकाले BCG, rota, polio, FIPV, PCV, DPT, hep B, दादरा rubella र जापानिज इन्सेफलाइटिस विरुद्धका विभिन्न चरणका खोप समय तालिकाभित्र प्राप्त गरेपछि पूर्ण खोप पाएको मानिन्छ। हालसम्म गण्डकी प्रदेशको स्याङ्जा, पर्वत, म्याग्दी र गोर्खा जिल्ला पूर्ण खोप सुनिश्चितता भएको जिल्ला घोषणा भइसकेको छ।
राष्ट्रिय जनगणना 2078 को प्रक्रियागत संस्मरण पुस्तक सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच पुस्तक सार्वजनिक गरिएको हो। पुस्तकमा 2075 सालदेखि राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेका हरेक क्रियाकलापहरू समावेश गरिएको बताइन्छ। कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक डोन्डीराज लामिछानेले बाटो, बिल्डिङ, घर बनाउने मात्रै पुँजी नभएको भन्दै तथ्याङ्कलाई पुँजीमा गणना गर्नुपर्ने बताउनु भएको छ। उहाँले तथ्याङ्क राष्ट्रको सम्पत्ति भएकाले संरक्षण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
अहिले चल्दै आएको विकसित अवधारणा पनि हो। पुँजीको हिसाबले लिनुपर्छ तथ्याङ्कलाई। हामीले बाटो बनाउने मात्रै, बिल्डिङ बनाउने मात्रै, घर बनाउने मात्रै पुँजी होइन। एउटा यो तथ्याङ्क पनि एउटा आफ्नो सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। तथ्याङ्क कहिले पनि पुरानो हुँदैन, यसलाई चाहिँ प्रयोग गर्दै जानुपर्छ र यसले भविष्यको फोरकास्टिङ गर्नको लागि आवश्यक सहयोग गर्छ भन्ने हिसाबले यसलाई पुँजीको रूपमा हामीले अवधारणा विकास हुँदै गएको क्रममा यो संस्मरणको यो किताब पनि एउटा पुँजीको रूपमा रहनेछ।
उहाँले पुस्तकमा जनगणना गर्ने क्रममा कस्ता जोखिम आए र बेहोर्नु पर्यो एवं आगामी दिनमा जनगणना र सर्वेक्षणलाई पनि पुस्तकले दिशा निर्देशन गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत कर्मचारीहरूले हिजो पनि मन्त्रालयमा धरना दिएका छन्। अधिकृत स्तरका कर्मचारीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न वाहनमा वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ONM पनि नभएकाले साङ्केतिक विरोध स्वरूप धरनामा बसेको कर्मचारीहरूको भनाइ छ। कृषि मन्त्रालयमा समायोजन भएका प्राविधिक कर्मचारीहरूले रोकिएको वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै धरना दिएका हुन्। यसले 6 वर्ष भइसक्दा समेत वृत्ति विकास नगरेको र नियमित रूपमा लोकसेवा नखोलेको र ONM नगरेकाले धरना दिनु परेको उनीहरूको भनाइ छ। आन्दोलन असार 14 गतेदेखि सुरु गरेको भए पनि धरना कार्यक्रम 16 गतेदेखि थालिएको हो।
उपसचिवहरू, खास गरी राजपत्राङ्कित द्वितीय श्रेणीका उपसचिवहरू, प्राविधिक उपसचिवहरू चाहिँ खाली भइसकेपछि, राजीनामा वा अवकाश भइसकेपछि चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीकाले स्वतः बढुवा हुने अवसर प्राप्त गर्न पाउनु पर्थ्यो प्रतिस्पर्धात्मक रूपमा, वा चाहिँ फाइल ज्येष्ठता जे भयो भने बढुवा हुने अवसर पाउनु पर्थ्यो। त्यो अवसर हामीले पाएनौँ। लोकसेवा नियमित रूपमा खुलेन र यसका लागि विभिन्न समस्या जिम्मेवार भएको हुनाले सरकारलाई यो निरन्तरताका लागि, हाम्रो वृद्धि विकासलाई निरन्तर बनाउनका लागि हाम्रो दबाबका लागि हामी आन्दोलन गरेका छौँ।
उहाँले अदालतको परमादेश कार्यान्वयन नभएपछि मानहानिको मुद्दामा अदालत गएको पनि बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै व्यक्ति सार्वजनिक पदमा निर्वाचित, मनोनित वा नियुक्त हुनु अघि विदेशको नागरिकता वा स्थायी आवास अनुमति पत्र पाए नपाएको यकिन गर्न सरकारलाई पत्र पठाएको छ। विदेशको आवास अनुमति पत्र PR पाएकाहरूमा सार्वजनिक पदमा मनोनित र नियुक्त भएको भेटेपछि अख्तियारले यसबारेमा गरेको नीतिगत निर्णय सार्वजनिक गरेको हो। अख्तियारको निर्णयमा नेपाल सरकारबाट नियुक्त हुनुपर्ने व्यक्तिको हकमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा त्यस्ता व्यक्तिले विदेशी नागरिकता वा स्थायी आवासीय अनुमति पत्र लिए नलिएको यकिन गर्न निज व्यक्ति स्वयंले सो बारे गरेको घोषणा अनिवार्य रूपमा पेश गर्न लगाउने भनिएको छ। अख्तियारले अन्य सार्वजनिक निकायको हकमा पनि त्यही प्रक्रिया अपनाउन सुझाव दिएको छ। अख्तियारले अनुसन्धानको क्रममा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले अमेरिकाको समेत स्थायी आवास अनुमति पत्र पाएको फेला पारेको थियो। त्यो विवरण लुकाएर सार्वजनिक नियुक्त लिएको भेटिएको भन्दै अख्तियारले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस क्रममा नै अख्तियारले निर्वाचन, मनोनयन र नियुक्ति अघि अन्य मुलुकको नागरिकता वा स्थायी आवास अनुमति पत्रबारे यकिन गर्न भनेको छ। नेपालको संविधानको धारा 291(1) मा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिको लागि योग्य नहुने जनाइएको छ। विदेशको PR त्यागेमा 3 महिनासम्म ऊ योग्य हुँदैन भन्ने संवैधानिक व्यवस्था पनि छ। निजामती सेवा ऐन 2049 को दफा 61(2) मा पनि विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएमा वा आवेदन दिएमा भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था पनि छ। यी दुई व्यवस्था देखाउँदै अख्तियारले कुनै व्यक्ति सार्वजनिक पदमा पुग्नु अघि उसको अवस्था यकिन गर्नु भनेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत मकवानपुरको लेनडाँडा स्थित एउटा सुरुङ बिहिबार छिचोलिएको छ। मकवानपुरको बकैया र गढी गाउँपालिकामा पर्ने लेनडाँडामा रहेको जोडी सुरुङमध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1612 मिटर लामो सुरुङमार्ग बिहिबार छिचोलिएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यो सँगै फास्ट ट्र्याकमा पर्ने तेस्रो सुरुङ पनि छिचोलिएको छ। सुरुङ मार्ग छिचोल्ने कार्यक्रमको प्रधान सेनापति प्रभुराम शर्माले भर्चुअल माध्यमबाट निरीक्षण गरेको सेनाले जनाएको छ। उहाँले द्रुत मार्गका अन्य सुरुङहरू पनि छिचोलिने क्रममा रहेको भन्दै सरकारले दिएको जिम्मेवारी सेनाले जिम्मेवारीपूर्वक निभाइरहेको बताउनुभयो। यसअघि 4 जेठमा द्रुत मार्गको लेनडाँडामै रहेको काठमाडौँबाट निजगढतर्फ जाने 1633 मिटर लामो सुरुङ ब्रेक थ्रु भइसकेको छ। त्यस्तै 11 जेठमा धेद्रे सुरुङ मार्गको जोडी सुरुङमध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1653 मिटर लामो सुरुङ पनि छिचोलिसकिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकी राष्ट्रपति जो बाइडेनलाई आउँदो चुनावमा राष्ट्रपतिको उम्मेद्वारबाट पछि हट्न निकै दबाव बढेको छ। गएको हप्ता भएको राष्ट्रपतिको बहसपछि 81 वर्षीय बाइडेन बढ्दो उमेर र स्वास्थ्य समस्याको कारण राष्ट्रपति रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई चुनौती दिन नसक्ने भन्दै डेमोक्रेटिक पार्टीभित्र उम्मेदवारी छोड्नुपर्ने माग हुन थालेको सञ्चार माध्यमहरूले जनाएका छन्। चौतर्फी दबाव बढ्न थालेपछि बाइडेनले आफ्नो परिवार र अभियानका अधिकारीसँग यस विषयमा छलफल गरिरहेको समाचारमा जनाइएको छ। उहाँले छिट्टै डेमोक्रेटिक पार्टीका सांसद र गभर्नरसँग पनि छलफल गर्ने बताउनु भएको छ। गएको जुन 28मा आयोजित राष्ट्रपति बहसको क्रममा बाइडेन धेरै पटक हडबडिरहेको र कमजोर देखिएको भन्दै उहाँको उमेर र क्षमतामाथि पार्टीभित्रै प्रश्न उठेको छ। यसैबीच अमेरिकाका राजनीतिक टिप्पणीकार र लेखक टकर कार्लसनले बाइडेन डिमेन्सिया बिर्सने रोगको शिकार भएको दावी गरेपछि यो मामिला अझै जटिल बनेको छ। मुलुकको मूलधारका सञ्चार माध्यमहरूमाथि सारा देशवासीसँग बाइडेन डिमेन्सिया रोगको शिकार भएको तथ्य लुकाएको कार्लसनको आरोप पनि छ। यसपछि बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वार राखिनुहुन्न भन्ने सुझाव पार्टीभित्रैबाट आउन लागेको बताइन्छ। डेमोक्रेटिक पार्टीबाट सम्भावित उम्मेद्वारको समेत चर्चा सुरु भएको छ। वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र पूर्व प्रथम महिला मिचेल ओबामाको नाम सबैभन्दा अगाडि रहेको छ।
अब पालो खेल समाचारको। नेपाल भलिबल सङ्घले काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा सहभागी हुने अन्तिम 12 सदस्यीय टोली घोषणा गरेको छ। टोलीमा बागमती प्रदेशका 6, लुम्बिनी प्रदेशका 4 तथा सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशबाट समान एक एक खेलाडी छनौट भएको नेपाल भलिबल सङ्घले जनाएको छ। बागमतीबाट जेनिसा पिक, अनिसा मानधर, एन्जेला मानजर, निशा महर, सलिना बुढा मगर र भावना तामाङ रहेका छन्। लुम्बिनीका निशा चौधरी, अनुषा चौधरी, मिना सुनार र आरती चौधरी छनौट भए। सुदूरपश्चिमबाट स्नेहा ठकुना तथा गण्डकीबाट आशिका छेत्री छानेका छन्। मुख्य प्रशिक्षकमा कुमार राई र सहायक प्रशिक्षकमा अर्जुन घिमिरे तथा व्यवस्थापकमा जुनु पुन मगर रहेका छन्। प्रतियोगिता मालदिप्सको मालेमा यही असार 31 गतेदेखि साउन 9 गतेसम्म हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निलम्बन माग गरेको रिटमा सर्वोच्चका दुई न्यायाधीशको राय बाझियो। तीन न्यायाधीशको इजलासले सुनवाई गर्ने।
संविधान संशोधन गर्ने भन्दै काङ्ग्रेस एमालेको सहमतिले माओवादीमा हलचल। दुई पार्टी प्रणालीको चर्चा अनि निर्वाचन प्रणाली चलाएर 2047 सालमा फर्कन सक्ने आशंका।
नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन। अध्यक्षमा नेपाल, सम्मानित नेतामा खनाल र महासचिवमा भूषाल नै निरन्तर।
प्रधानमन्त्री प्रचण्डको काँध फेर्ने चरित्रले नै अहिलेको परिस्थिति आएको काङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी। कुनै पनि दलले प्रचण्डसँगको सहकार्यमा विश्वास नगर्ने जिकिर।
समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई उपस्थित हुन संसदीय छानबिन विशेष समितिको निर्देशन। गृह सचिव प्रहरी महानिरीक्षकसँग आज छलफल गर्ने।
अमेरिकी राष्ट्रपति बाइडेनमाथि आउँदो चुनावमा पछि हट्न ठूलो दबाव। सम्भावित राष्ट्रपति उम्मेद्वारमा उपराष्ट्रपति कमला ह्यारी र मिचेल ओबामाको चर्चा।
र काभा 20 वर्ष मुनिको महिला भलिबलको लागि 12 सदस्यीय नेपाली टोलीको घोषणा। बागमतीका 6, लुम्बिनीका 4, सुदूरपश्चिम र गण्डकी प्रदेशबाट एक एक खेलाडी छनौट।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।